Good words from him. Oh my God, man.
नमस्ते।
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
एकदमै ठिकै छ, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु म, अलिकति पोइटिक तरिकाले भन्छु। एकछिन है, एकजना आउनुभएको छ, उहाँलाई पनि जोइन गराउँछु ल म।
ल।
हाई कुल।
हेलो, सुन्नु न,
हजुर।
यहाँ अस्मितजी हुनुहुन्छ होइन? अस्मितजी अड्किनु भएको कि म त अड्क्यो कि यस्तो गरेर।
होइन,
अस्मितजी हुनुहुन्छ, अस्मितजीले चाहिँ केही कुरा पस्किनको लागि रेडी भएर बस्नु भएको छ जस्तो लागिरहेको छ मलाई है।
अनि म जाने अनि हजुर खेल्ने।
म दाइ
नाइ नाइ, मैले त हजुरलाई बोलाएको।
ए हजुर, पस्किनु न, के कुरा पस्किनु लाग्नु भएको?
प्लेट ल्याउनु त थाल, दुई थाल भात पस्किनुहुन्छ, के पस्किनु? उहाँ पोइट्री गर्नुहुन्छ, पोइट्री पस्किँदै हुनुहुन्छ एकछिन।
ए
अस्मितजीकोबाट केही कुरा सुन्न चाहे, केही कुरा मिठा, धेरै पछिको भेट थियो, धेरै पछिको यो होइन, हामीहरूको कति धेरै पछि हाम्रो भेट भएको छ है।
धेरै पछि
अस्मितजी, केही कुराहरू मिठा कुराहरू म सुन्न चाहन्छु।
हजुरलाई अब होस्टेल 3 को लागि धेरै धेरै शुभकामना। म एकदम बेग्र प्रतीक्षामा छु।
Thank you.
सकेसम्म यता अस्ट्रेलियामा पनि रिलिज गर्नु होला। म फर्स्ट डे फर्स्ट सो हेर्छु।
अहिले कहाँ अस्ट्रेलियामै हो?
म यहाँ छु।
ए ठिक छ ठिक छ ठिक छ।
म हजुरसँग पहिला आउँदा पनि यहीँ त थिएँ।
होइन, मैले त नेपाल आउनुभएको थियो, कुराकानी पनि सुनेको थिएँ मैले।
3 हप्ता भयो म फर्किसकेँ। अनि हजुरको त्यो मार्केटिङ टिमहरू के के हुन्छ, यता रिलिज गर्नुपर्छ ल, यता राम्रो छ माहौल, यता राम्रो छ,
हुन्छ नि होइन, अस्ट्रेलियामा पनि छ हाम्रो रिलिज चाहिँ हुन्छ अस्ट्रेलियामा पनि, तर भोलि चाहिँ हाम्रो ट्रेलर लन्च छ, ट्रेलर रिलिज हुन्छ भोलि चाहिँ।
गर्नु होला।
अनि भोलिदेखि चाहिँ माहौल तताइन्छ तर भनौँ न।
ए ओके, आशावादी छौँ किनभने होस्टेलको राम्रो छाप छ अगाडि 1 र 2मा होइन, होस्टेल 3 पनि राम्रो होस्।
हजुर हजुर, एकदम त्यही त, मेरो आफ्नै शुभचिन्तकहरूले मलाई यस्तो हेरेर है तुलना गर्नु पऱ्यो है मलाई चाहिँ होइन, हेरेर चाहिँ यस्तो गरिनस् उस्तो गरिनस्, नराम्रो भयो, नराम्रो कुरामा नराम्रै भन्नु होला, राम्रो गरेछु भने अलिकति प्रशंसा गरिदिनु होला अरूको अगाडि, त्यही हो चाहे।
त्यो हजुरको एडभर्टाइजमेन्टको भिडियोजहरू हजुरले हाल्नुहुन्छ, त्यसमा जे होस् हजुरले दिनुपर्ने रोलमा जस्टिस दिनुहुन्छ। एज अ जजमेन्ट हेर्दा पनि, जजमेन्टल वेले हेर्दा पनि हजुरले जस्टिस दिनुहुन्छ।
हजुर
अब डिरेक्टर नै पाइसकेपछि त अब राम्रै गर्नुभयो होला, आशावादी छौँ।
एक्ज्याक्टली होइन, सजिलो।
आफैले कन्सेप्ट आफैले स्क्रिप्टमा लेख्दा पनि त्यति बेहतरिन गर्नुहुन्छ भने चाहिँ अब एउटा मार्गदर्शक भइसकेपछि त राम्रो गर्नुहुन्छ नै, आशावादी छौँ। अनि हाम्रो गरिमा दाई पनि हुनुहुन्छ नि, गरिमा प्रोडक्सनको दाई पनि हुनुहुन्छ।
गरिमा पनि छ, गरिमा पदम दाई।
हजुरहरू एकदम हेभी मान्छेहरू हुनुहुन्छ क्या होस्टेल 3मा। पहिला हाम्रो रामेश्वर दाई होइन, रामेश्वरको रोल खेल्ने हाम्रो के अरे दाई,
यार, गफ सँगसँगै गेम पनि हान्दिनँ।
उहाँहरू सुचारू तरिकामा आउनु भएको थियो सुरुमै होइन, अनि त्यो सुरुमै फाडिदिनु भयो नि त रोलले, क्यारेक्टरले।
नाजिर
अनि हजुरको पहिलो मुभी
आडाजी, म अहिले एकछिनमा हजुरसँग बोल्छु, अस्मितसँग डिप टक चाहिँ होला जस्तो छ। हजुरको एकछिन कसँग खेल्दै गर्नु, एकैछिनमा आएँ
तिमीले रिक्वेस्ट अफ गरेर बस्छ अनि
म बोलाउँछु कि तिमी कस्तो नरिसाउ न हौ।
जोड है त, कुरा गर्नु छ।
बग जानुभन्दा अगाडि
माग्न घरमा माग्न आउँछु भनेर गायब भयो, अनि त्यही भएर एकचोटि कुरा गर्नु छ कि।
ए घरमा माग्न आएको, यहाँ तनावै भयो त।
हो र?
गाडी लिएर आएको थिएँ, घरकाले त के भन्नुभयो, छोरीलाई त टिप्पर चाहिन्छ भन्नुभयो।
भेटेन मलाई, भेटेन मलाई, भेटेन घरमा।
होइन होइन, घरमा त बाहिरै हुनुहुँदो रहेछ फेरि हजुर। ल म अहिले ल आउँछु, म अहिले आउँछु, नसुत्नु है फेरि।
ओके, खेलेर आऊ है त फेरि। ओके, सुत्दिनँ म, वेट गर्छु। कहाँ मायालाई बिर्सेर बस्ने त।
म भूतको कहानी सुनाउँछु आज ल। ओके, अस्मितजीको म एकदम शुभचिन्तक पनि हो, प्लस उहाँको कुराकानी, उहाँको स्ट्रगल, उहाँको होइन यो लेखाइको एकदम दिवाना पनि हो, फ्यान पनि हो, किनकि एकदम मिठा कुराहरू लेख्नुहुन्छ है। अब हाम्रा नि,
अब हाम्रा नि
जस अब हाम्रा नि आफन्त हो कि के हुनेछन् भन्ने थियो त।
ए असल पनि छन्, राम्रा पनि छन्, थोरै नरम अनि थोरै चाम्रा पनि छन्। असल पनि छन्, राम्रा पनि छन्, थोरै नरम अनि थोरै चाम्रा पनि छन्। हिजोसम्म पो एक्लै थिए, तर आजबाट मनको कुरा सुनिदिने मान्छे हाम्रा पनि छन्।
मलाई होइन, म साँच्चीकै भनेको, म अस्ति नै भ्यालेन्टाइन्स डेको दिनमा चाहिँ अस्मितजीलाई एकदमै सम्झिरहेको थिएँ, किनकि केही कुराहरू सुन्न मन थियो एकदम।
ल ल ल,
भ्यालेन्टाइन डेको दिनमा कसैको ब्रेकअप हुन्छ?
धेरैको होला, हामीलाई थाहा हुँदैन।
पीडा बोकेर हिँडेको छ। आज यो घाउमा मलम लगाउनुहोस् अस्मितजी।
म अर्को सुनाउँछु, के हदसम्म मिल्ला। न धनीसँग गई न सहरको सँग गई, त्यही छिमेकमा रहेको तल्लो घरको सँग गई। न धनीसँग गई न सहरको सँग गई, त्यही छिमेकमा रहेको तल्लो घरको सँग गई। 84 पूजा सँगै गर्ने सपना देखाएर मेरीवाली 84 दिनमै अर्कोसँग गई।
Nice one, nice one.
Thank you, thank you.
ठिक छ एकदम। भनौँ न, मैले चाहिँ पछि डिप लभवाला केही एउटा लेख्नु भएको छ होला कि यो मान्छे त्यति दुब्लाउनु त दुब्लाएको होइन कि।
म नमोटाएको हो, म यसै छु, म मोटाएको छैन।
यो मान्छे दुब्लो पातलो देख्नुहुन्छ हजुरले, यो मान्छेमा केही न केही त छ, नत्र जसरी मान्छे दुब्लो भइराख्न सक्दैन कि अस्ट्रेलिया पनि उस्ताको उस्तै देख्छु, केही न केही त छ। त्यो भडास निकाल्नको लागि केही न केही
होइन, दुब्लो केही छैन र दुब्लो छु, केही भएको भए त मोटो हुन्छ।
बोल्यो पनि पोइट्रिक लाग्ने कि, जे बोल्यो पनि पोइट्रिक। ल बस्दै हामी टक्क बसेर खाना खानुभयो अस्मितजी भनेपछि भोकै छैन, निन्द्रै छैन, अब खाउँ त खाउँ कि, यस्तो यस्तो तरिकाले भन्यो भने पनि पोइट्रिक लाग्ने कि रियल टक
हजुरले फेरि अब सिरियसै कुरा गरे पनि हाँसो लाग्छ कि, हजुरको क्यारेक्टर त्यसरी बिल्ड गर्नु भएको छ नि त, हाँसो मजाक गर्ने गर्ने होइन। अनि म सोचिरहेको छु होस्टेल 3मा हजुरको इमोसनल सिनहरू पनि होला होइन, त्यसलाई कतिको न्याय दिनुभएको छ म इमेजिन गरिरहेको छु।
एक्ज्याक्टली,
यति पनि हजुरले राम्रो गर्नुहुन्छ।
त्यही त, भोलि भोलि थाहा हुन्छ।
हजुरले यस्तो सम्भावना जस्तो क्यारेक्टर बिल्ड गर्दै जानुहुन्छ अनि मान्छेले जे कुरालाई पनि त्यही तरिकाले हेर्छ नि त। म कविता भन्छु, हजुरलाई अब पोइटिक लाग्ला, हजुरले व्यङ्ग्य गर्नुहुन्छ धेरै, मलाई व्यङ्ग्यात्मक लाग्छ जे बोल्दै पनि।
हजुर हजुर,
अब भ्यालेन्टाइनमा कसैको ब्रेकअप होला भनेर यसो आँखा मिच्नुहुन्छ, मलाई हाँसो उठ्छ।
साँच्चीकै नै भन्दैछु कि मैले, साँच्चीकै नै। भोलि ट्रेलर रिलिज हुँदैछ अस्मितजी, हाम्रो युट्युबमा पनि आउँछ होला, एकचोटि हेर्नु होला है, त्यहाँ पनि केही झलक त छ होला, केही कुराहरू त छ होला। मलाई आशा छ मलाई अस्ट्रेलियाबाट हेर्नुहुने जति पनि अडियन्स हुनुहुन्छ अस्ट्रेलियामा पनि त्यत्तिकै माया देखाइदिनु हुनेछ है।
यहाँ नेपाली फिल्म अस्ट्रेलियामा उसो देश छोडिसकेपछि देशको धेरै माया लाग्छ नि त दाइ होइन, जस्तो गाउँ छोडेपछि गाउँको धेरै सम्झना आउँछ। यहाँ नेपाली फिल्म राम्रो होस् नराम्रो होस् सबैले हेर्छन् होइन। त्यही अब फेरि अस्ट्रेलियामा जनसङ्ख्या जनघनत्व पनि बहुत राम्रो छ कि, धेरै छ। अनि नेपाली मुभीको टिकट पनि महँगो हुन्छ, जस्तो अरू हिन्दी मुभीहरू लाग्यो भने $17 जति हुन्छ, नेपाली मुभी 33-35मा फाल्छन्, त्यही पनि सो फुल हुन्छ। अनि त्यही भएर त्यही मार्केटिङ हजुरको त गरिहाल्लान् माथिबाट। अनि अस्ट्रेलियामा चाहिँ राम्रो राम्रो जान्छ,
ठिक छ,
कन्टेन्ट राम्रो होस्, कन्टेन्ट राम्रो होस्, मुभी राम्रो जान्छ। कन्टेन्ट राम्रो पनि हुन पर्दैन, ओके भयो भने मुभी राम्रो जान्छ। यहाँ त
त्यही छ, आशा छ भनौँ न, सबैबाट माया गर्नुहुँदैछ सबैजनाले। जति माया मलाई यहाँ टिकटकमै दिइराख्नु भएको थियो आजको दिनसम्म, त्यही माया पनि म अपेक्षा गरिरहेको छु सबैबाट।
राम्रो जान्छ, राम्रो छ भने राम्रो।
मात्रै थियो अस्मितजीको, के गर्नु, सुत्दाखेरि प्यारीको कल आउँछ। जानै पर्ने हुन्छ है। ल लाग्यो म चाहिँ अस्मितजी, टेक केयर, राम्रोसँग बस्नुहोस् है।
हुन्छ ल, ख्याल गर्नु ल।
ओके ल, हल्का कविता हान्छु होइन, फेरि हाँसो मजा आएको है, फेरि सिरियस लिनु होला। किसीको सपना लगे चलो चौबारे घुमे। कहाँ गयो आधा चाहिँ? हेलो हेलो, हजुरले सम्पर्क गर्नु खोज्नुभएको नम्बर अहिले
अहिले टिकटक लाइभमा बस्नु भएको छ।
उपलब्ध हुन सकेन, कृपया केही समयपछि प्रयास नगर्नुहोला।
यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु न, हेलो खुल्लै।
हजुरले सम्पर्क गर्नु खोज्नुभएको अर्को नम्बर पनि उपलब्ध छैन, कृपया दोस्रोचोटि पनि प्रयास नगर्नुहोला।
म लाइभ हेरिरहेको छु त दाइ, एकैछिन यहाँ सुन्नु नि दाइ, लाइभ हेरिरहेको छु।
हजुरले सम्पर्क गर्नु खोज्नुभएको व्यक्ति रहेनन्, सरी रहेनन्।
दाइ दिक्क।
हजुरले सम्पर्क गर्नु खोज्नुभएको व्यक्ति अहिले एकदमै दुःखमा छन्, दुःखमा। भोलि 1 बजे दिउँसो होस्टेल 3 को ट्रेलर रिलिज भइरहेको छ,
हुन्छ हुन्छ
माया देखाइदिनु होला।
हुन्छ दाइ, हुन्छ अलवेज।
हजुर, को बोल्नुभएको? हेलो,
म धीरज जोशी।
धीरजजी भन्नुहोस् न।
म अतरियाबाट दाइ, यहाँ सुन्नु न।
भन्नु न।
हजुरलाई त्यो सम्झाएको थिएँ।
अब सुन त, रातिको 10 बजे मलाई नसम्झ, रातिको 10 बजे गर्लफ्रेन्ड बनाऊ, गर्लफ्रेन्डलाई सम्झ न यार।
हजुर।
के हो यस्तो यार, मलाई सम्झिने राति राति कसले सम्झिन्छ यार?
फ्यानहरूलाई यस्तो भनिदिनु दाइ अब।
धीरजजी,
हजुर।
म त्यस्तो भन्न खोजेको होइन, फ्यानहरूलाई त्यस्तो भन्ने होइन कि म माया छ, माया छ, एकदम माया छ, म माया पनि गर्छु, तिमीलाई थाहा छ होइन।
अँ, अँ,
मैले पहिला पनि फोन गरेको थिएँ कि तिमीलाई है,
अँ।
तर अब चाहिँ हामी चाँडै भेटौँला। कहाँ भन्दाखेरि म आउँदैछु धनगढी,
हुन्छ दाइ।
धनगढी आउँछु म। धनगढी आएको बेलामा गन फोड्नु पर्ने हो,
हुन्छ हुन्छ।
बुझ्या भने गन फोड्नु पर्ने हो त्यहाँ।
हुन्छ दाइ।
त्यहाँ भेटौँला।
हुन्छ हुन्छ हुन्छ।
ल, निक्करी सिया झिक्करी खाया।
ल दाइ, love you, good night.
Love you to मेरो भाइ, लभ you to. एक चुम्मा देऊ न, चुम्मा देऊ। आमै, ल ल, लभ you to मेरो भाइ, टेक केयर। ल, अरे यार के भन्नु यार, माया मात्रै हो फेरि दाजुभाइको, अर्कै सोचौँला नि फेरि, माया मात्रै हो। I love you यार धीरज भाइ यार, I love you.